बजारमा हाम्रो घुम भन्ज्याङदेखि है लेख्नु त रिम्बिकसम्म लेखेको छ बाटो है। यो बाटो तर अहिलेको अवस्था जुन चाहिँ माथि चुङथुङ एरियामा जुन बाटो ड्यामेज छ है, एकदमै बेहालतको ड्यामेज छ र त्यो ड्यामेज सम्बन्धीमा सँगसँगैमा त्यहाँनिर एउटा कलभर्ट पनि भत्किएर गाडी चल्नु नसक्ने अवस्थामा थियो। यी सबै कुरोले गर्दा अनि डिपार्टमेन्टको लापरवाहीले गर्दाखेरि यो बाटोको अवस्था यस्तो भयो। भाइहरूले बारम्बार भनिरहेको जनाइरहेको उहाँहरू के अरे स्ट्राइक गरेर बस्नुभयो, त्यसलाई पनि कसैले नसुनिदिएको त्यो पनि कुरो म खुलस्त भन्छु। एउटा पार्टीगत हिसाबले अनि जिटिए चलाउने हाम्रै पार्टीका साथीहरू हुनाले गर्दाखेरि मैले जिटिए चेयरम्यान श्रीमान अनित थापासँग पनि बात मारेर यसलाई समस्याको समाधान गर्नेपट्टि एकपट्टि गएँ, तर पनि अब त्यसलाई अलिकति यसलाई मेरो कुरालाई तोडमोटोड गरेर अलिकति त्यसलाई पनि गलत प्रचार गर्ने काम कुरो पनि भयो है। तर पनि के छ भन्नुहुन्छ भने म त यो बिजनबारी क्षेत्रको म रेलिङको दिनरात म त्यही बाटो हिँड्नुपर्छ। म बारम्बार भन्दै थिएँ हामी आफ्नो गाडी लिएर हिँड्ने मान्छेलाई यस्तो छ भने ट्रक ड्राइभरहरू त अस्तिदेखि भन्दै थिएँ, ट्रक ड्राइभरहरू रातभरि सुत्दैनन्, रातभरि हिँड्नुपर्छ, सायद कोही ठाउँ खाना पनि खाने प्रबन्ध मिल्दैन होला। अनि ड्राइभरको लाइफमा सधैँभरि तनाव हुन्छ, पेसेन्जरको त भारीको तनाव, गाडीको तनाव, घर परिवार, र उहाँहरू कुनै पनि दिन ठुलो एक्सिडेन्ट ठुलो घटना पनि घट्नु सक्थ्यो। र आज जुन उहाँहरूले यो पाराले बस्नु भएको छ र मैले आफै अगाडि सरेर जिटिए चेयरम्यानसँग एउटा सभा उहाँहरूको एउटा तय तोकिएको छ र त्यो सभामा र हिजो म जिटिए चेयरम्यानसँग अनि पार्टी प्रेसिडेन्ट श्रीमान विनय तामाङसँग पनि हाम्रो एउटा मिटिङ थियो, पार्टीको मिटिङ थियो, सेन्ट्रल कमिटीको मिटिङ थियो, त्यहाँ पनि चर्चा भएर जहाँसम्म आज भाइहरूले जुन हिजोदेखि अनसन सुरु गरेर बसेर जुन कुरो गर्नुभएको छ यो अवश्य पुरा हुन्छ जस्तो मलाई लाग्छ। तर एउटा कुरो चाहिँ मलाई लागेको यो बाटो अहिलेको फर्स्ट फेस मैले जानेको चाहिँ चुङथुङदेखि सायद यहाँ फायर ब्रिगेडसम्म फर्स्ट फेसको चाहिँ टेन्डर भएर टेन्डर पनि भइसकेको छ र टेन्डरमा टेन्डर लगाउने कन्ट्र्याक्टर पनि हाम्रो लोकल क्षेत्रकै हाम्रो कन्ट्र्याक्टरहरू हुनुहुन्छ, पिडब्लुमा गएको छ। त्यो सँगसँगैमा मैले खुद म आफै लागेर माने भन्ज्याङदेखि सिङ्लासम्मको बाटो पनि जिटिएले पिडब्लुलाई पठाइसकेको छ यो भाया बिजनबारी गरेर, किनभने यो बाटो पनि माने भन्ज्याङदेखि जोरथाङ पनि जोडिनुपर्छ, किनभने यो एउटा नेपाल र सिक्किम जोड्यो भने यहाँ सम्पूर्ण भाइले यहाँको मान्छेले पनि यसको सहुलियत पाउँछ। सँगसँगैमा यो बाटो त हेर्नुहोस्, मैले हिजो पनि भनेँ नि, यो बाटो त पहिला पिडब्लुकै हो नि त। पिडब्लुले डिजिएससीलाई ह्यान्डओभर गर्यो, डिजिएससीबाट त्यहाँदेखि जिटिए आयो, जिटिए आउँदाखेरि सिधा भनेको जामुनेको बाटो मात्रै स्याहारियो नि, बिजनबारीको बाटो त स्याहारिँदै स्याहारिएन नि। बिजनबारीको हालत त यस्तो थियो यस्तो थियो, कतिवटा पार्टीले धान रोप्यो, कोनि के के गर्यो, अनेक गर्यो नि। र अहिले हेर्नुहोस् अनित थापा र विनय तामाङले यो बाटोलाई पिडब्लुलाई फेरि ह्यान्डओभर गरेको छ र बाटो चाहिँ म भन्छु यहाँको जुनै पहाडको व्यवस्था होस् त्यो व्यवस्थामा नरहेर पिडब्लुमै हुनुपर्छ। आज पिडब्लुडीले गर्दाखेरि मिरिक रोड राम्रो छ, मङ्पू रोड राम्रो छ, जहाँ पनि हुन्छ पिडब्लुको रोड राम्रो हुन्छ है, उनीहरूले मेन्टेन गरिबस्छ, कामको क्वालिटी छ त्यहाँ। सायद मैले सुनेको काम गर्ने कन्ट्र्याक्टरको रेट पनि राम्रो छ पिडब्लुको, त्यसले गर्दा काम राम्रो हुन्छ भन्ने सुन्दैछु। जेसुकै होस् यो पिडब्लुडीले यसलाई जुन ह्यान्डओभर गरेको छ त्यो पिडब्लुले चाँडोभन्दा चाँडो काम सुरु होस् र फेरि फेरि पनि यसरी हाम्रो चालक दाजुभाइ, मालिक दाजुभाइ, साथीहरू यसरी अनसन बस्नु नपरोस्, बाटोको निम्ति नारा जुलुस गर्नु नपरोस् है, यस्तो नहोस् भन्ने कुरो चाहिँ म मेरो तर्फबाट, मेरो गाउँलेको तर्फबाट मैले भने हिजो पनि तपाईँहरू स्ट्राइक अनसन रोक्नुहोस् न, भोलि मिलेन भने म बस्छु भने, तर उहाँहरूले हिजै बस्नु, किनभने यो बाटो मलाई पनि चाहिन्छ नि त। हेर्नुहोस् मलाई राजनीति गर्नु छैन, तर बाटो त बनिनु पऱ्यो नि त। हेर्नुहोस् बाटो बनिनुपर्छ र यो उहाँहरूको माग सही हो, यसमा म पनि साथ लाग्छु।
सर, अर्को कुरा जनताको गुनासो पनि छ कि अब यो बैठक, आजको बैठक जुन चाहिँ भइरहेको छ, यो बैठक चाहिँ कुनै अफिसमा हुनुपर्ने, यो होटलमा भइरहेको छ, यो के कोटे बैठकमा मात्रै सीमित हुँदैन भन्ने जनगुनासोहरू पनि छ।
मैले हिजो नि भने भाइ, मैले हिजो पनि भने कि सायद हामी कोचेको छौँ, सानोमा छौँ, ठुल्ठुलो मिटिङ होटलमा हुन्छ त। अस्ति ओबामा के अरे उयो आयो, अमेरिकाको राष्ट्रपति आयो, उयोसँग होटलमा बस्यो त। हिजो अस्ति विमल गुरुङ गएर उयोसँग होटलमा बसेर मिटिङ गर्यो त।
भन्नुहोस् त। यसको के अरे जिटिएको एग्रिमेन्ट भयो, तल मैदानमा भयो त, त्यो त सोचाइ हो नि भाइ। हामीले त समाधानपट्टि छ नि त, समाधान पो हुनु पर्यो त। चाहे होटलमा बसोस् कि रेस्टुरेन्टमा बसोस् कि बाटोमा बसोस् कि पार्कमा बसोस् कि खोलामा ढुङ्गामाथि बसोस् या यहाँ बसोस्, समाधान पो खोज्नु पर्छ हामीले। जहाँसुकै होस् बसेर समाधानपट्टि पो जानुपर्छ, त्यसलाई कोट्याउनु हुँदैन नि भाइ।
दाजु, तपाईँको एउटा आफ्नो व्यक्तिगत आज यो रोडको विषयमा के भन्नु चाहनुहुन्छ?
मैले यसरी भने बाटो बनिनुपर्छ है, बाटो बनिनुपर्छ। बाटो पिडब्ल्यूले छिटोभन्दा छिटो बाटो बनिएको हुनुपर्छ।
सर, फेरि तपाईँले भन्नुहुँदैछ कि लोकल कन्ट्र्याक्टरले यो गर्छ भनेर, होइन?
हजुर
फेरि त पिडब्लुडीले ह्यान्डओभर गर्यो भने त कसरी चाहिँ गर्छ?
होइन, लोकल कन्ट्र्याक्टर मतलब कन्ट्र्याक्टर जुन यो बाटोको टेन्डर लगाउने लोकल कन्ट्र्याक्टरहरू छ, लगाउने कन्ट्र्याक्टर टेन्डर लगाउनेको लोकल कन्ट्र्याक्टर छ र उनीहरूले उनीहरूको टेन्डर पनि एक्सेप्ट भइसकेको छ।
अच्छा सर।
उनीहरूले वर्क अर्डर मात्रै नपाएको त हो र त्यो वर्क अर्डर छिटोभन्दा छिटो दियोस् र उनीहरूले काम सुरु गरोस्। अनि काम पनि एउटा कुरो हो, काम पनि क्वालिटीको होस्। फेरि बनाएको कति दिनमा फेरि नभत्कियोस् यो बाटो, फेरि यो समस्या फेरि नहोस्, फेरि यसरी ड्राइभर साथीभाइहरू गाडी छोडेर यसरी अनसन बस्नु नपरोस्, नारा जुलुस गर्नु नपरोस्। बिजनबारी भेग त्यसै पनि दुनियाँभरको यहाँ हावा आउँछ, दुनियाँभरको कुरा आउँछ, यस्तो नहोस्। हामी बिजनबारी शान्ति चाहन्छौँ, हामी बिजनबारी हरेक क्षेत्रले विकास भएको चाहन्छौँ, हाम्रो क्षेत्र उन्नति भएको चाहन्छौँ। यसरी बिना बित्थाको कुरोले हामी एनर्जी लस गर्नु नपरोस् र विभागीयले चाँडोभन्दा चाँडो वर्क अर्डर दिएर यो काम कुरो सुरु होस् र आजको मिटिङले सायद त्यो कुरोको एउटा फलाफल निक्लिन्छ होला मलाई लागेको छ।